नमस्कार, राजकुमारबाट सिद्धान्तसम्म बुद्धको कथामा स्वागत छ। आज हामी बुद्धको विश्वव्यापी प्रतीक पछाडिको ऐतिहासिक व्यक्तित्व र उहाँका आधारभूत विचारहरूलाई अलिक गहिराईमा गएर बुझ्ने प्रयास गर्नेछौँ।
हामी बुद्धका मूर्तिहरू जताततै देख्छौँ, होइन त? तर के हामीले कहिल्यै रोकिएर सोचेका छौँ, यो शान्त र सौम्य प्रतीक पछाडिको वास्तविक मान्छे को हुनुहुन्थ्यो? उहाँको कथा आखिर के थियो? ल, आज यही कुराको खोजी गरौँ।
हाम्रो आजको यो यात्रा चार भागमा बाँडिएको छ। पहिलो, हामी प्रतीक पछाडिको वास्तविक व्यक्तिलाई चिन्नेछौँ। त्यसपछि एक राजकुमारको सत्यको खोजीको कथा सुन्नेछौँ। तेस्रो, उहाँले दिनुभएको शिक्षाको सार के हो त्यो बुझ्नेछौँ र अन्त्यमा कलामा उहाँको विरासत कसरी जीवित छ भन्ने हेर्नेछौँ।
त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, प्रतीक पछाडिको व्यक्ति। यहाँ हामी कथा र किंवदन्तीहरूलाई एकछिन पन्छाएर वास्तविक ऐतिहासिक व्यक्तित्वको खोजी गर्नेछौँ।
बुद्धका धेरै नामहरू छन्, तर रमाइलो कुरा के हो भने ती सबै एउटै ऐतिहासिक व्यक्ति सिद्धार्थ गौतमलाई जनाउँछन्। राजकुमार हुँदा उहाँको नाम थियो सिद्धार्थ गौतम। ज्ञान प्राप्त गरेपछि उहाँ बुद्ध बन्नुभयो, जसको अर्थ हुन्छ जागृत व्यक्ति वा ज्ञानी। उहाँलाई शाक्य मुनि पनि भनिन्छ, जसको मतलब हो शाक्य वंशका ऋषि।
इतिहासले भन्छ, उहाँको जन्म ईसापूर्व छैठौं वा पाँचौं शताब्दीतिर लुम्बिनीमा भएको थियो, जुन अहिले नेपालमा पर्छ। उहाँ शाक्य वंशका राजकुमार हुनुहुन्थ्यो। यो तथ्यले उहाँलाई कुनै पौराणिक कथाको पात्र मात्र होइन, एक वास्तविक ऐतिहासिक व्यक्तित्वको रूपमा स्थापित गर्छ।
ल, अब कथाको त्यो मोडमा जाउँ जहाँबाट सबै कुरा बदलियो। यो हो राजकुमारको महान खोजको कथा। एउटा सुरक्षित र विलासी दरबारबाट सत्यको खोजीमा निस्किएको एउटा अविश्वसनीय यात्रा।
सोच्नुहोस् त, राजकुमार सिद्धार्थलाई उहाँका पिताले संसारको दुःख, पीडा र कष्टबाट पुरै टाढा राखेर दरबारमा हुर्काएका थिए। बाहिरबाट हेर्दा उहाँसँग सबै थोक थियो, धन, दौलत, परिवार, विलासिता। तर पनि उहाँ भित्रभित्रै एक किसिमको खोक्रोपन र असन्तुष्टि महसुस गरिरहनु भएको थियो।
अनि एक दिन दरबारको पर्खाल नाघेर बाहिर निस्कँदा उहाँको जीवनले एउटा नाटकीय मोड लियो। उहाँले चार यस्ता दृश्यहरू देख्नुभयो जसले उहाँलाई हल्लाएरै राखिदियो। उहाँले एक वृद्ध मानिस, एक बिरामी व्यक्ति र एक शव देख्नुभयो। यी दृश्यहरूले उहाँलाई बुढ्यौली, रोग र मृत्युको कठोर वास्तविकता देखाइदियो। तर चौथो दृश्यमा उहाँले एक शान्त भिक्षु देख्नुभयो जसले उहाँलाई आशा दियो कि दुःखभन्दा पर जाने बाटो पनि हुन सक्छ।
उहाँको जीवनको यात्रालाई छोटकरीमा हेर्दा 29 वर्षको उमेरमा राजपाट, परिवार सबै त्यागेर उहाँ सत्यको खोजीमा निस्कनुभयो। त्यसपछिका 6 वर्ष कठिन तपस्यामा बिताउनुभयो। 35 वर्षको उमेरमा बोधगयामा उहाँले ज्ञान प्राप्त गर्नुभयो। त्यसपछिका 45 वर्ष उहाँले आफूले पाएको ज्ञान अरूलाई बाँड्नुभयो र अन्ततः 80 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गर्नुभयो।
अब लागौं तेस्रो खण्डतिर, शिक्षाको सार। त्यो 6 वर्षको कठोर तपस्या र ज्ञान प्राप्तिपछि उहाँले के पाउनुभयो त? उहाँको दर्शनका मुख्य सिद्धान्तहरू के के थिए?
बुद्धको शिक्षाको सबैभन्दा केन्द्रीय अवधारणा हो मध्यम मार्ग। यो भनेको न त सुख सुविधामा डुबेर जीवन बिताउने, न त शरीरलाई कठोर दुःख दिएर सबै कुरा त्याग्ने। उहाँले भन्नुभयो, यी दुवै अतिवाद हुन्। असली बाटो त ठिक बीचमा छ, सन्तुलनको बाटो।
उहाँको शिक्षाको पहिलो खुड्किलो नै दुःखलाई बुझ्नु हो। तर यहाँ दुःख भनेको आँसु र पीडा मात्र होइन है। यसको अर्थ फराकिलो छ। जीवनमा हुने असन्तुष्टि, भावनात्मक उतार चढाव र सबै कुरा अस्थायी हुनुको बोध, यो सबै दुःख हो। किनकि मनपर्ने कुराहरू पनि सधैँ रहँदैनन् र यही परिवर्तन नै दुःखको स्रोत बन्न सक्छ।
यो दुःखलाई समाधान गर्न उहाँले एउटा डाक्टरले जस्तै चार चरणको सूत्र दिनुभयो, जसलाई चार आर्य सत्य भनिन्छ। पहिलो, रोगको पहिचान, जीवनमा दुःख छ। दोस्रो, रोगको कारण पत्ता लगाउनु, दुःखको कारण तृष्णा र आसक्ति हो। तेस्रो, उपचार सम्भव छ भनेर जान्नु, यो दुःखको अन्त्य गर्न सकिन्छ। र चौथो, उपचारको विधि, त्यो विधि हो आर्य अष्टाङ्गिक मार्ग। कति तार्किक छ, हैन?
यो आर्य अष्टाङ्गिक मार्ग कुनै रहस्यमय कुरा होइन, बरु दुःखबाट मुक्तिका लागि जीवन जिउने एउटा व्यावहारिक गाइड हो। यसका 8 अङ्गहरूलाई 3 भागमा हेर्न सकिन्छ। पहिलो हो ज्ञान, जसमा सही दृष्टिकोण र सही मनसाय पर्छन्। दोस्रो हो नैतिक आचरण, जसमा सही बोली, सही कर्म र सही जीविका पर्छन्। र तेस्रो हो मानसिक अनुशासन, जसमा सही प्रयास, सही सजगता र सही एकाग्रता समावेश छन्। यो त जीवन जिउने एउटा कला नै हो।
र अब हाम्रो अन्तिम खण्डमा प्रवेश गरौँ, कलामा विरासत। यति गहिरा र दार्शनिक विचारहरूलाई कलाले कसरी दृश्य रूप दिएको होला त? हेरौँ है।
बुद्धको परम्परागत मूर्ति वा चित्रमा देखिने हरेक कुराको आफ्नै विशेष अर्थ हुन्छ। यो एउटा सांकेतिक भाषा जस्तै हो। जस्तै ध्यानमा बसेको आसनले स्थिरता र मनको शान्तिलाई जनाउँछ। दाहिने हातले पृथ्वीलाई छुनुले उहाँको ज्ञान प्राप्तिको क्षणलाई जनाउँछ। सुनौलो शरीरको रङले शुद्धता र दिव्यता दर्शाउँछ। कमलको सिंहासनले हिलोमा फुले पनि सफा रहने गुण अर्थात् संसारमा रहेर पनि लोभ र मोहबाट मुक्त रहनुलाई जनाउँछ। अनि देब्रे हातमा भएको भिक्षा पात्रले अनासक्ति र भिक्षु जीवनको प्रतीक हो।
त्यसैले बुद्धको चित्र वा मूर्ति केवल सजावटको वस्तु मात्र होइन। यो त सजगता र करुणाको निरन्तर सम्झना गराउने माध्यम हो। यो ध्यान र चिन्तनका लागि एक केन्द्रबिन्दु बन्न सक्छ। यो कोलाहलले भरिएको संसारमा शान्ति र स्थिरताको स्रोत हुन सक्छ। यसले प्राचीन ज्ञान र सांस्कृतिक सम्पदाप्रति सम्मान जगाउँछ र घरमा सद्भाव र सकारात्मक ऊर्जालाई निम्तो दिन्छ।
बुद्धको कथा र शिक्षालाई बुझिसकेपछि एउटा गहिरो प्रश्न मनमा आउँछ। यदि सबै दुःखको जड तृष्णा वा चाहना नै हो भने के त्यस्तो कुनै एउटा चिज होला जसको चाहना गर्नु साँच्चै सार्थक हुन्छ? यही प्रश्नमाथि चिन्तन गर्दै आजको यो चर्चालाई यहीँ बिटमारौँ।